Ah, you are winning.
Yeah.
Johnny too. Yeah, Janina.
Okay.
Money too.
भर्खर मैले के थाहा पाएँ थाहा छ? 3,
2, 1.
ल, Ujjwal in France. Long time no see. के छ हालखबर? म चाहिँ भिडियोको बिचमा किन आएको भन्दाखेरि I thought कि अब I should try something new. I'll narrate the video. अनि त्यही हो। अनि अर्को कुरा भन्दाखेरि चाहिँ मैले धेरै क्लिपहरू खिचेको छैन, त्यही भएर अलिक इन्ट्रेस्टिङ बनाउनको लागि हामी म फ्रान्स जानुभन्दा एक दिन अगाडि प्रशान्त दिदी र अमित दाइ, they helped me packing my bags. अनि त्यही बेला फेरि स्पाइडरम्यानको त्यो कस्ट्युम पनि भेटाएको थियो, अनि कस्ट्युम पनि दाइले ट्राई गर्नुभयो। अनि म भोलिपल्ट बिहानै उठेँ, बिहान उठेर नुहाएँ, अनि समीर दाइ काममा जानुभन्दा एकछिन अगाडि मलाई माथि आउनुभयो भेट्नु, have a safe journey भन्नुभयो। Thank you दाइ, फेरि thank you भन्दै मैले, केही छैन। अनि त्यसपछि सबजना उठ्नुभयो, त्यसपछि दही चिनी खाएँ, टिका लगाएँ, खाता लगाएँ, त्यसपछि निस्केँ त्यहाँबाट। Today will be the best day of my life. त्यो भन्छ नि ड्रिम कम ट्रु वाला। I'll be going to Paris. Paris. Okay. I'll be going to Paris. Paris. अहिले ट्रेन कुरेर बसिरहेको छु यहाँनिर। अहिले 9:58को ट्रेन थियो, त्यो ट्रेन चाहिँ त्यहाँ मैले भनेको ठाउँमा नजाने रहेछ। हत्तनपत्त म उत्रिहालेँ ट्रेनबाट। अनि नेक्स्ट ट्रेन छ, नेक्स्ट ट्रेन लन्डन ब्रिजसम्मको छ। लन्डन ब्रिजमा जाने, त्यहाँबाट उत्रिने, त्यहाँबाट अनि फेरि नेक्स्ट ट्रेन पक्रिने, अनि त्यसपछि फेरि अर्को ट्रेन पक्रिनुपर्छ फ्रान्सको लागि। मेरो अर्को फ्रान्सको टिकट मैले हिजो काटेको, अनि टाइम कति भन्दाखेरि 12:22, 12:22मा निस्किन्छ ट्रेन। अहिले ठ्याक्कै 10 भयो। अब कलेज पुग्छ त्यहाँनिर हेर्नुपर्छ। अनि I got a new jacket. Cobra Kai. Cobra Kai for life. अनि मेरो ब्याग यहाँ छ, अर्को ब्याग यहाँ पछाडि छ। सबको टक्क टाइमै भयो। न्यु इयर, क्रिसमस मनायो सब फ्यामिलीसँग। अनि साँच्ची फ्यामिली भन्ने बित्तिकै हामी सब मिलेर we made a parody of देशी बोइजको एउटा सिन पुरै कम्प्लिट गर्न त पाएन होइन, त्यही नि we had done this 30 seconds. अब त्यो I want to show you guys. सबैले एकदम राम्रो गर्नुभएको छ काम।
9 o'clock, Jay.
देख चुका हूँ, किसी का इंतजार कर रही है।
Sorry, honey, I'm late. Sorry.
त्यसपछि म दुईवटा ट्रेन चेन्ज गरेर जानुपर्ने गरी गएँ म। अनि लन्डन ब्रिज पुगेँ होइन। लन्डन ब्रिज पुगेपछि के थाहा पाएँ भन्दाखेरि मैले यो आइफोनको चार्जर अनि त्यो नवराजले बनाइदिएको मलाई त्यो म र यता साइडमा आइफेल टावर भएको फोटो ल्याउनु बिर्सेछु। सिट। अब आज त्यो हुन्छ नि त्यो बिरोल्स सिरोल्स त्यो जाँदैन जस्तो छ, यसै बोलेको मात्र म भिडियो हाल्दैछु, कतिसम्म ऊ हुन्छ म त्यति मात्र हाल्छु। अनि त्यसपछि त्यहाँ गएपछि म बस्ने होटेलमा होला, त्यहाँ गएर चार्ज गर्छु अनि नो प्रब्लम। त्यो थाहा पाएपछि अनि मैले अब आज भ्लग गयो भनेर सोचिरहेको थिएँ। अनि त्यो फोन चाहिँ यतिकै राखिदिएँ मैले, कहिलेकाहीँ यसो के हुने बित्तिकै मात्र निकाल्छु भनेर सोचेँ। अनि त्यसपछि त्यही हो, लन्डन ब्रिजबाट अर्को ट्रेन चढ्यो। अर्को ट्रेन चढेर अनि लन्डन सेन्ट प्यान्क्रेस इन्टरनेसनल स्टेसन त्यहाँ पुग्यो। त्यहाँबाट अनि इन्टरनेसनल ट्रेन भन्ने थियो साइन, त्यो साइनलाई फलो गर्दै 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 गयो।
फलो गर्दै गएपछि त्यहाँनिर इमिग्रेसनमा चेक गर्यो, कहाँ जानलाई किन जानलाई भनेर सोधेँ। अनि म घुम्न जानलाई भनेर भनिदिएँ, युनिभर्सिटीको स्टुडेन्ट हो, टुरिज्मको स्टुडेन्ट हो भनेर। अनि they let me in. अनि एक घन्टा त्यहाँनिर, एक घन्टा नि होइन, 45 मिनट जति त्यहाँनिर वेट गऱ्यो। अनि ट्रेन आयो, अनि म ट्रेनमा चढेँ। We are in coach number 8, seat number 18. यो क्या हो? मेरो चाहिँ 18 सिट यहाँ परिदिने क्या, मैले चाहिँ भित्तामा होला भनेर ठानेको। यहाँ चाहिँ कोही नपरोस् यार, कोही नपऱ्यो भने म यहाँ बस्छु कि आनन्दले। झ्यालको सिटमा, झ्यालको सिट जिन्दगी पर्ने भएन, केही छैन, नो प्रब्लम। ट्रेन चल्यो, let's go. कुहिरहन्छ यहाँनिर जस्तो लाग्यो मलाई होइन, यहीँ बस्नुपर्छ होला। तर ट्रेन चल्यो, अब गयो गयो। ओहो, जस्तो भयो त यार। I'm going finally. Shit. अनि त्यो ट्रेन ट्याक्क चल्न स्टार्ट हुने बित्तिकै कस्तो सही फिलिङ आइदियो, कस्तो रमाइलो भइदियो। चाची म चाहिँ फ्रान्स चाहिँ किन जान लागेको भन्दाखेरि मेरो युनिभर्सिटीको एउटा प्रोजेक्ट थियो, त्यसको लागि कहीँ गएर फिल्डमै गएर रिसर्च गर्नुपर्ने थियो, त्यही भएर गएको। टक्क अनि मेरो मोबाइलको अनि टाइम पनि चेन्ज भयो कि एक घन्टा अगाडि गयो, एक घन्टा अगाडि गयो क्या। किन भन्दाखेरि युकेको टाइम एक घन्टा पछाडि रहेछ फ्रान्सभन्दा, फ्रान्स चाहिँ एक घन्टा अगाडिको रहेछ। अनि त्यसपछि यस ट्रेनबाट उत्रेँ, उत्रेर टक्क बाहिर निस्केँ, बाहिर निस्केर ट्याक्सीहरू हेरेँ। अनि ट्याक्सीको वालालाई मैले टक्क मेरो सामान के अरे पछाडि डिक्कीभित्र राखेको मात्रै थिएँ, अनि त्यसलाई एड्रेस देखाएको, यो त यहीँ 2 मिनट वाकमा हो भने, अनि ल ठिक छ भनेर निस्केँ त्यहाँबाट। त्यहाँबाट कोभिड-19 टेस्ट गरेको रिजल्ट त्यहाँ 15 मिनट यहाँनिर 15 मिनटमा रिजल्ट अरे हौ, सही हो। मेरो अनि नेटै नचल्दिरह, नेटै नचल्ने रहेछ। अनि किन भन्दाखेरि चाहिँ अहिले म एकछिनमा भन्छु। अनि म निस्केँ, अनि म त घुमेँ घुमेँ नि फ्रान्स त एउटै ठाउँ होइन, 4-5 चोटि घुमेँ घुमेँ। फ्रेन्च मान्छेहरूलाई सोधेको, उनीहरूलाई इङ्ग्लिसै नआउने रहेछ एक त, अर्को भनेको एकदम उनीहरू एकदम हरीमा क्या, हिँडे हिँडे चाचारो कुदे कुदे हरीमा। 8जना मान्छेलाई सोधेँ मैले, बल्ल बल्ल लास्टमा एउटा मान्छे म्याकडोनल्ड खाइरहेको थियो, त्यसलाई गएर अनि एड्रेस देखाएर सोधेको। अनि त्यसले अनि मलाई म्याप खोलेर नेट खोलेर होइन मेरो होटल रुमभित्रै पुऱ्याइदियो। अनि त्यसपछि एकछिन कुरा गरेँ म्यामले, साथी पनि भएको छ मेरो। बल्ल बल्ल आइपुग्यो यार। वेट कपाल हेर कपाल। अब बाहिर गएर खाना खान्छु म, यहाँ खाना मिल्दैन रहेछ। ल म बाहिर यसो घुमेर आउँछु, अब चाहिँ आनन्द भयो नि होइन, बस्ने ठाउँ छ। रुममा अनि एकछिन फ्रेस भइसकेपछि बाहिर निस्केँ। बाहिर गएर पिज्जा, लेज, कोक सब लिएर आएँ। पिज्जा चाहिँ मैले मिडियम ठिकै हुन्छ भनेर ठानेको, मिडियम मैले पहिला युकेमा खाँदाखेरि सानो खालको थियो क्या, अनि योपालि चाहिँ लार्ज खान्छु भनेर लार्ज मगाएको। लार्ज भनेको यो त ठुलो खतरै लार्ज आइदिएर 40-45 मिनट लाएर बल्ल बल्ल सकाएँ मैले। अनि रातभरि अनि यत्तिकै मोबाइल चलाएर बसेँ, निन्दै लागेन हौ मलाई त। अनि मेरो 7 बजी कति जानुपर्ने काम थियो कि, अनि त्यही भएर 5 बजीतिर म आइफिल टावर हेर्छु भनेर निस्केँ बिहान। I just woke up बिहान बिहानै, यहाँको अहिले 5 बजिरहेको छ। म चाहिँ 5 बजी जानु लाग्यो आइफिल टावर हेर्नु कस्तो हुँदो रहेछ, बिहान सनराइज त्यहाँनिर हेरौँ भनेर। यसको ट्याक्सी गरिरहेको छु, कुरिरहेको छु, ट्याक्सी आउँछ 2-3 मिनटमा, अनि त्यहाँबाट I'll go. You heard about Nepal, yeah?
I know Nepal in television.
Oh, in television, okay.
I have seen documentary.
Oh, so you want to go?
Maybe.
Maybe.
I drive slowly. You can take a picture.
Yeah, okay, I'll just make a video. Yeah. All right, yeah, thank you.
Yeah. You're welcome.
Kwa.
Trois. Three. Trois.
Kwa.
Trois. T.
Trois.
Trois. Yeah.
It's like Chinese, eh?
Good.
I only know Bojo.
No, French is a very difficult language. Shashi Kapoor.
Okay.
Because my origin is from Algeria in North Africa.
Okay.
And I am young. I have seen one movie with Shashi Kapoor.
Okay.
His name is Jaani Tu.
Okay, that's cool.
And we have one song in this movie is Jaani Tu, ya Janina.
Okay.
Mani Tu, ya Manina.
Ya Manina. Wow.
Dela Moshe, Epene, Tanata Turi.
Wow.
I have seen this movie.
Yeah.
I have 10 years.
Okay, it's been 10 years, yeah?
Yeah, but now I have 51 years.
त्यहाँ पुगेपछि सब खाली रहेछ, कोही पनि थिएन मान्छे। अब बिहान त के हुने हो र मान्छे होइन, म मात्रै थिएँ, म मात्रै एक्लै इन्जोय गरेर बसेँ। एफिल टावर हेरेँ हेरेँ म त आधी घन्टासम्म यतिकै हेरेँ हेरेँ। 5:30मा पुगेको, त्यसपछि के के गर्दा गर्दै 6 बजिसकेछ। म त्यो आइफिल टावर त हेरेँ हेरेँ म त लभमा परेको जस्तो, लभ एट फर्स्ट साइट जस्तो, त्यसलाई मात्रै हेरेको हेरेँ म त्यो यतिकै गरेर। अनि त्यसपछि मेरो एउटा मिटिङ एटेन्ड गर्नुपर्ने थियो त्यही प्रोजेक्टको काममा, युनिभर्सिटीको काममा। अनि गएँ म। अनि त्यहाँबाट त्यो रमाइलो भयो। अनि यो ट्रिपमा चाहिँ अब अमित दाई, प्रसाद दिदी, प्रभात दाई, सबिना दिदी, समीर दाई, सुषमा दिदी, हाम्रो श्याम दाई, कोपिला दिदी अनि सामिर भाइ, everybody help me. Thank you so much for that. Thank you mummy and Baba also. जे होस् पुग्यो, एक दिनको लागि भए पनि पुग्यो, रमाइलो भयो। Two of my friends, Kumar and Sugam, congratulations. गयो, अब ढुक्क भयो। Good luck. And my other friends, त्यो टेन्सन नलिने, don't be sad, everything will fall in line. Alright.